कल्पना गरेको थियो यस्तो बेहुला मिल्ला भनेर?
गरेकै थिएन।
ल हामी यो बिहेमा छौँ, बिहे मजाले अब हेर्नु होला होइन। बाँकी कुरा अब यहाँ के भन्छ बिहेको हामीले भोज खान बाँकी छ है, होइन? के खसी उता बन्दैछ होइन?
खसी उता पाकिरहेछ, तपाईँले जन्ते बाख्रो खाएरै जानु होला है। त्यही नै हो। अब अरू आज मङ्सिरको 13 गते।
आज मङ्सिर कति गते? 13 गते उहाँहरूको शुभ लग्नमा शुभ बिहे भएको छ। सिन्दुर हाल्न मात्र बाँकी होला अब होइन?
बाँकी त्यति हो। ल हेरौँ है, यता क्यामेरातिर हेरौँ, धेरै क्यामेरा यता फोटो होला। हामीले त अब हजुरहरूले गरेको हेर्ने हो, हामी त खिच्नै पाइने।
के छ मालदाई, बिहे कस्तो भइरहेछ? बिहे गराइदिनु भयो,
हजार धेरै बिहा गरेँ, तर आजको बिहा भनेको अलिकति भिन्न किसिमको छ। म एउटा बर्दियाली, उहाँ बर्दियाली अध्यक्ष, हाम्रो कलाकार सङ्घको अध्यक्ष, हाम्रो बर्दिया कलाकार समाजको। त्यसो हुनाले आज यस्तो जोडीलाई बिहा गर्न पाउँदा म पनि कता कता भाग्यमानी जस्तो सम्झिरहेको छु है।
एकदम लगन गाँठोले थाहा दिइसक्यो कस्तो भइरहेछ भनेर।
एकदम मजबुत गाँठो छ यो पहिलाको गाँठो जस्तो छैन, यो मजबुत छ। त्यस हुनाले यो अब यो जीवन अन्तिम सम्मको लागि यो गाँठो पारिएको छ, लगन गाँठो। यहाँहरू सबैलाई नमस्कार छ। आज अत्यन्तै राम्रो जाने शुभ विवाह सम्पन्न भएको छ।
कस्तो लागिरहेछ?
एकदमै खुसी,
बेहुली बन्दा खुसी हो?
अलिअलि रोएको पनि छु। आँखामा
मना घर घर कता कता आमालाई आमा पछाडि बसेर रोइरहनु भएको छ, मनिलुनु भएको छ।
रुन मन लाग्छ।
अब के छ त बिहे पछाडिको प्लान?
बिहे पछाडिको पान केही छैन, यस्तै हो, होइन र?
एकदम हामी खुसी छौँ आज है। सपनाहरू हुन्छन्, ती सपनाहरू पुरा हुँदा खुसी लाग्छ होइन अन्त? अब मङ्सिरको 15 गते, मङ्सिरको 15 गते सबैले प्रतीक्षा गर्नु होला।
के छ बा, अनि बिहे गराउनु भयो होइन?
बिहा आज धेरै राम्रो बिहा भयो बाबु। मैले हजारौँ बिहा त गराएँ, यस्ता बिहा चाहिँ सुटिङका बिहादेखि ओरिजिनल बिहा पनि गराएँ, तर आजको बिहा मलाई अलिक फरक किसिमको छ। एक त बर्दियाली कलाकार समाजको अध्यक्ष, एक प्रकारले कलाकार, म पनि एउटा कलाकारमा जोइन भएको मान्छे। आज यसरी बर्दियाली टिम, धेरै जसो बर्दियाली पनि हुनुहुन्छ यहाँ।
यो जोडी कस्तो छ त? यो जोडीको भाग्य राम्रो छ?
यो जोडीको त यिनीहरूको शुभ दिन आजबाट सुरु भयो, गन्दै जाउँ, यिनीहरूको चाहिँ नि प्रगति उन्नति देख्न पाइयोस्, म वृद्ध हुँदा पनि यिनीहरूको राम्रो देख्न पाइयोस् भनिरहेको छु। मेरो आशीर्वाद छ यिनीहरूलाई।
बिहे होला कि नहोला भन्दा भन्दै भयो,
बिहा भयो नि, बिहा यो एकदम राम्रोसित भयो। धेरै जन्तीहरू आउनु भएको छ, धेरै बर्दियाली कलाकारहरू पनि यहाँ हुनुहुन्छ, धेरै देश विदेशका हेर्नेहरूलाई पनि हामीले हार्दिक नमन भन्छौँ। यो रियल्ली बिहा नै भयो। म
राम्रो भयो, होला नहोला भन्ने थियो, भयो।
भयो, एकदम खुसी छौँ।
उतापट्टि हामी
यहाँहरूलाई पनि धन्यवाद छ है।
उतापट्टि अब बेहुला।
खाउनु त्यहाँ फलफुल।
हो, हामीले पूजा गर्ने कहाँ यसमा होइन?
ल ल यहाँ पूजा गर्नु। हरि ओम अद्य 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 ओम ना शुभ लग्न शुभ कार्य हेतु लगन गाँठो पर्वतेन तर्पण नारायण तर्पणताम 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 तिर्पणताम ओम हरि ओम मा नारायणी नमस्तुते। अब यो हरि ओम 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 नारायणी नमस्तुते। अक्षताले फुलले पूजा गरिरहने। हरि ओम देव हेउ शान्ति राप शान्ति पृथ्वी शान्ति ओम शान्ति शान्ति शान्ति। अब गाँठो पार्ने मिलाएर खै हरि ओम देव हेउ शान्ति र शान्ति गो शान्ति नारायणी नमस्तुते। हरि ओम शुभ लग्न शुभ कार्य हेतु लगन गाँठो भनेको यही हो। अब कता ताली। अझ दुलै अझ।
दुलैले तान्दा दुला पल्टाउनु पनि पर्छ कहिले कहिले, होइन?
पर्थ्यो पर्थ्यो।
ल ल भयो भयो।
अहिले एकैछिनमा पल्टिने।
अलि यो म अलि आज होइन।
आज चाहिँ हाम्रो कमल बिसी मालदाई र अन्जु बहिनीको बिहेमा छौँ हामी। कस्तो भइरहेछ बिहे? रमाइलो छ।
एकदम एकदम रमाइलो फिल भइरहेछ।
बेहुला बन्नुभयो,
अब बनियो फाइनल्ली है, एकदम मनमा कुछ कुछ होता है।
कस्तो भइरहेछ अहिले यो यज्ञमा बस्दा
यज्ञमा बस्दा त जिन्दगीको पहिलो अनुभव, जिन्दगीको पहिलो यो भनौँ न, के भयो के भयो कसो भयो भन्ने एकदम खुसी, एक्साइटेड होइन।
बिहे?
अनि त्यसपछि अब यो देख्दा नै अचम्म छु कि म आज होइन, त्यो भएर म शब्द नै
अन्जु बहिनीलाई कस्तो भइरहेछ?
मलाई नै एकदमै खुसी।
खुसी, बेहुली बन्यो है।
एकदमै।
अब के छ प्लानिङ?
ख्याल ख्यालैमा ख्याल ख्यालैमा
प्लानिङ के छ अब? अरू त रुन्छ नि बिहेको दिन, खोइ तिमी रुकै छैनौ त।
पाला आउँदैछ,
रुने बेला आउँदैछ होइन?
रुने बेला आउँदैछ। अहिले नै रोइदिने भने त सक्यो नि त फेरि, होइन र? के अरे बेहुलोसँग भेट हुँदा बित्तिकै रुने होइन नि त।
ल
अहिले त अब यज्ञमा छ नि त, त्यही भएर रुन मिल्दैन।
अब जब माइतीबाट बिदाई हुने बेला होइन, जब गोडा धोएर निस्कने बेला, त्यति बेला हो नि त रुने होइन।
अनि बिहेको दिन चाहिँ कस्तो हुँदो रहेछ हौ? रमाइलो?
रमाइलो रमाइलो। एउटा
बेहुलीमा कस्तो देखेको छ अन्जुलाई?
अन्जु त स्वर्गकी परी, स्वर्गकी परी अन्जु अप्सरा भन्दा नि राम्री।
उहाँलाई चाहिँ कस्तो देखेको छ?
एकदमै राम्रो।